अहिले चाहिँ म तौल गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ 129 केजी। हाम्रो म्याडम चाहिँ के गर्दै हो, बोक्नलाई हो, बोक्नु छिटो फटाफट म्याडमज्यू, बोकेर लगम। हो यस्तो यार, 56 केजीको मान्छे एउटा कट्टा मात्रै बोक्ने यार, सबै बोक्नु पर्यो यो। मेरो म्याडमको कमाल हेरौँ गाइज, पुरा यस्तो तगडा छन् के हाम्रो शान्ति म्याडम।
ल्याउ जल्दी अब अब दुईटा हजुरको पालो, म बोक्दैन, आफ्नो पालो बोकिसकेँ दुईटा।
ला बोक दिनु न यार, प्लिज यार म्याडमज्यू यार, प्लिज यार बोकौँ न यार।
नै अब बोक्दैन।
अरे म यार दुई बुट्टी मासु बढी दिन्छु के।
भाग बाँडेको के, भाग बाँडेको मैले आफ्नो भाग दुई गोठा बोकिसकेको।
अरे आज 1 केजी मासु लिएपछि बढी दिन्छु खाना म तपाईँलाई।
अब
ल छिटो छिटो बोक्नु के। अरे आफ्नो भाग पुरै दिन्छु म मासु।
A few moments later.
Hello guys, स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइस अहिले चाहिँ साँझको टाइम भइसकेको छ। अनि म चाहिँ यसो हल्का धान कुटाउनु पर्ने छ के। अब यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, कट्टामा हामीहरू धान भरेका छौँ के म यो कट्टामा। अनि त्यही हो, अब मिल जाँदैछौँ हामीहरू। अब बुङ्गुरलाई चारो छैन के, त्यही भएर अब धान कुटाउन जान लागेको। म्याडमज्यू हाई गरिदिनु त हाम्रो काजल म्याडम।
हाई।
काजल म्याडम होइनन् के, त्यस्तै भनेको। गाइस तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बुङ्गुर के 60-70 केजीको भएछ। अब यसको खाने के पनि छैन के, सिद्धिएछ, 2 दिन भएको बिचरा व्रत बसेको छ के। त्यही भएर आज चाहिँ हामीहरू धान कुटाउन जान लाग्छौँ। सो त्यही हाम्रो ब्लग हुनेछ आजको। यहाँ चाहिँ मेरो बाइक छ रेडी। अब यो बाइकमा लोड गरेर जाने हो कि हामीहरू। म चाहिँ अहिले हेर्नुहोस् बाइकमा छु होइन। अब यहाँ चाहिँ म्याडमहरू चाहिँ लोड गर्ने हुन् के, आमा छोरी। हेर्न सक्नुहुन्छ, यता छोरी यता आमा लोड गर्दैछन्।
आफूले भन्दिनँ उता दिने सिक्छ।
म त ड्राइभर मान्छे के होइन, बसेको छु आरामले गाडीमा।
अब मैले यतै चिट्याएर सिक्ठा
हो अब भयो नि गाइस। ल एउटा अरू हाल्ने, तिनवटा हाल्ने, चारवटा हाल्ने, एकैचोटिमा चारवटा लग्ने, चारवटा नलग्ने गरे दुईवटा लगाउँ न त, दुईवटा त सकियो नि यार। हेर्नु तिनजना हो मिलेर लोड गर्दैछन् यार, चोट लगाउने जस्तो गरिरहेछन्। यति अग्लो भएको त सक्ने हो कि नै?
सकिन्छ।
अलि घाम छ के, उता देखियो नि हेर्न गाह्रो छ मलाई। ल बस्नु,
हाई, धान कुटाउन जान लागेको के।
अब स्टार्ट गर्नु पर्यो के बाइक होइन। हेर्नु गाइस अहिले चाहिँ हामीहरू मिल पुगिसकेका छौँ। अब यहाँ चाहिँ धान कुटाउने हो कि। अनि हाम्रो म्याडमज्यू वेट गर्ने भन्दैछन्, कति केजी भछु भनेर। हेर्न सक्नुहुन्छ, हेरौँ न त। ओ my God, मेरो बुढी त कति केजी हेर्नु त, 56 केजी यार। के खाएर हो यस्तो मोटाएको, गरुङ्गो गरुङ्गो। म कति केजी भएको छु हेरौँ न त। ओ my God, 63 KG 700 ग्राम। म पनि अलि मोटाइसकेको छु आजकल। अब यसलाई तौल्ने कुरो हुन्छ क्या होइन। अहिले चाहिँ म तौल गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ 129 केजी। हाम्रो म्याडम चाहिँ के गर्दै हो, बोक्नलाई हो, बोक्नु छिटो फटाफट म्याडमज्यू, बोकेर लगम। हो यस्तो यार, 56 केजीको मान्छे एउटा कट्टा मात्रै बोक्ने यार, सबै बोक्नु पर्यो यो। मेरो म्याडमको कमाल हेरौँ गाइज, पुरा यस्तो तगडा छन् के हाम्रो शान्ति म्याडम।
ल्याउ बोक्ने आफ्नै। अब दुईटा हजुरको पालो, म बोक्दैन, आफ्नो पालो बोकिसके दुईटा।
ला बोक दिनु न यार, प्लिज यार म्याडमजी यार, प्लिज यार बोकौँ न यार।
नै अब बोक्दैन।
अरे म यार दुई बुट्टी मासु बढी दिन्छु के।
भाग बाँडेको के, भाग बाँडेको, मैले आफ्नो भाग दुई गोठा बोकिसकेको।
अरे आज 1 केजी मासु लिएपछि बढी दिन्छु खाना म तपाईँलाई।
अब
ल छिटो छिटो बोक्नु के। अरे आफ्नो भाग पुरै दिन्छु म मासु। ल त देखाऊ, म बोक्छु अब।
मैले आफ्नो भाग बोकिसकेको, अनि मेरो सरले अहिले आफ्नो भाग बोक्दै हुनुहुन्छ के। हेर्नु त्यहाँबाट उल्टो राख्नु हो क्या कट्टा पनि, त्यो कुटाउने मिलमा के। आफ्नो आफ्नो भाग बोकिसक्यौँ अब।
अब यहाँ चाहिँ मिस्त्री हुनुहुन्न, त्यही भएर यस्तै बस्नु पर्ला कि। अब म मिस्त्री बन्छु अहिले, यस्तो कुट्नु भनेर के होइन, यस्तो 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 गराउनुपर्छ, त्यसपछि चामल बन्छ क्या राम्रो। धेरै गर्मी छ यार, यो पङ्खा पनि चलेको छैन। हेर्न सक्नुहुन्छ गाइज, म चाहिँ दोकानमा गएको, म्याडम चाहिँ धान कुटाउँदै, बाजे चाहिँ यता धान कुटिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ होइन। अब हाम्रो म्याडम चाहिँ एक्लै कुटाउनु लागेको थियो के, म चाहिँ ठ्याक्कै दोकानमा गइहालेको। यहाँ त गाह्रो परेको रहेछ हाम्रो सरलाई। अब यसो म पनि सहयोग गर्नु पर्यो नि हल्का। अब हेर्नु गाइज, हामीहरू चाहिँ धान कुटाइसकेको अनि लोड पनि गरिसकेछौँ। यहाँ बाइक खडा छ अनि हामी अब जान लाग्छौँ घरतिर। अनि यता नानुहरू चाहिँ मुख देखाउन डराउँछिन् आफ्नो।
हेर्नु गाइज, अहिले चाहिँ म घर पुगिसकेँ धान कुटाएर। यहाँ चाहिँ मेरो म्याडम चाहिँ अनलोड गर्दैछन्। अब ल उतारौँ। सक्ने हो नि यार, बुसो किन नसक्ने यार।
भइसक्यो पागल।
30 किलो त होला यार, 30 किलो त सकिन्छ नि। बजै उठाइदिउँ त, बजै आफ्नो नातिनीको टाउकोमा राखिदिउँ के उठाएर। अनि अब हाम्रो बजै चाहिँ आउनु लाग्छ नि, हेर्नु त। हाई गरिदिउँ त बजै। हाम्रो बजै चाहिँ हेल्प गर्न आइहाल्नु हो के।
नै भुस हो त्यसमा।
भुस हो के भुस। हट, यो बाख्राहरू हेर्नु त, बाख्रा कहाँ आउला हट। यति धेरै बाख्रा चाहिँ हाम्रो हुन् के यो हेर्नु, 12-13 वटा छन्। ए मेरो बाबु आएको यार, हेलो गरम राम्ररी। ल बाबुले हाई भन्यो। अनि यहाँ चाहिँ मम्मी चाहिँ बाख्रा चराएर आउनुभयो के भर्खर। हालिदेऊ। ए रुको रुको रुको, अहिले यो बाङ्गो छ बनाउनु पर्यो के। हेर्नु यो भुस राख्ने चाहिँ पुरै यो बाङ्गो भइसकेछ के। यी हेर्नु यस्तो बाङ्गो भइसकेको अवस्था छ। यो चाहिँ म सिधा गर्छु के, यो खुट्टा नै बाङ्गो छ त कसरी बनाउने यार। एक झट्कामा सिधा गरिदिएको मैले। ल भइगयो जाम। अब यो उठार्नु पर्यो चामल। यसमा चामल छ के, एक्लै बोक्न सक्ने हो कि नै?
सकिन्न यार, चामल गरुङको हुन्छ धेरै।
सक्ने होइन। ल मेरो बाबु भिडियो बनाइदेऊ। अब हामीहरू यो चामल उठार्नु पर्यो के, धेरै वजन छ। पछि पछि आउने। यो चामल चाहिँ घरमा राख्नुपर्छ,
हामीले खानुपर्छ क्या यो।
यो मान्छेको खाना हो। अरे यार तिमी पनि के गर्छौ।
चामल त मलाई एक्लै उठाउ भन्दै थियो, कस्तो लाग्यो?
गाइस आज चाहिँ धान कुटाइयो, अब बुङ्गुरलाई भुस पनि भइगयो। अनि त्यही हो गाइस, आजको सानो ब्लग चाहिँ मेरो यहीँ खतम हुन्छ र चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.